अहिले लिस्ट अफ सेलेक्टेड कम्पनीमा TSI manufacturing company limited select गरिएको छ र यसमा खास गरी यो मास्टर्स अन्तर्गत गेटवे अफ ट्यालीको मास्टर्स अन्तर्गत एकाउन्टिङ इन्फोको सट्टा हामी इन्भेन्ट्री इन्फो सेलेक्ट गरेर इन्टर गर्दैछौँ। किनभने कुनै म्यानुफ्याक्चरिङ कम्पनीलाई विभिन्न र मेटेरियलहरू चाहिन्छ, कुनै एउटा फिनिस गुड तयार गर्नलाई र मेटेरियलहरू चाहिन्छ। ती र मेटेरियलहरू कुन कुन र मेटेरियल कति क्वान्टिटीमा चाहिने हो त्यो इन्भेन्ट्री अन्तर्गत पर्ने हुनाले हामीले इन्भेन्ट्री इन्फो अन्तर्गत गएर स्टक ग्रुप, स्टक आइटम, त्यसै गरी युनिट अफ मेजर्सहरू क्रिएट गर्छौँ र त्यसपछि भाउचर टाइपहरू पनि यसमा आउँछ। सबभन्दा पहिला हामीलाई कुन कुन आइटम केमा मेजर गरिने हो त्यसले त्यो युनिट हामी डिफाइन गरौँ। युनिट डिफाइन गर्नलाई युनिट्स अफ मेजरमा गएर सेलेक्ट गरेर इन्टर गरौँ। यसरी इन्टर गरिसकेपछि यसले फेरि gateway of Tally inventory info भनेर युनिट्स भनेर आएको छ। यसमध्ये क्रिएट, डिस्प्ले, एल्टर र क्विट चारवटा आइटम हुन्छन्, जसमध्ये अहिले क्रिएट मात्रै एक्टिभ छ। क्रिएटलाई इन्टर गरौँ। गरिसकेपछि युनिट क्रिएसन अन्तर्गत टिएसआई म्यानुफ्याक्चरिङ कम्पनी लिमिटेडको युनिट क्रिएसन अन्तर्गत टाइप सिम्पल सिम्बोलमा अब के राख्ने हो सिम्बोल, हामीले त्यो सिम्बोल यहाँ राख्छौँ र त्यसको फर्मल नेम यहाँ राख्छौँ। सिम्बोलमा हामी जस्तै नम्बर्स हुनसक्छ, नम्बर्स भनेर राखौँ, इन्टर गरौँ। यसलाई NUMBERS यसरी लेख्न सकिन्छ। अब यसको सानो सानो क्वान्टिटीमा हिसाब गर्नुपर्ने हुनाले हामी यसलाई डेसिमल प्लेस चाहिँ चारवटा राख्छौँ। दशमलवभन्दा पछाडि चारवटा अङ्कसम्म राखेर हामीले यसलाई एकुरेसीमा ल्याउन सकिन्छ। जस्तै एउटा कुनै पार्टिकुलर आइटम बनाउनलाई कति पर्छ र त्यसको 1000 पिस बनाउनलाई कति पर्छ, त्यस्तो किसिमको हिसाब गर्नुपर्ने हामी डेसिमल पोइन्टमा 4सम्म राख्छौँ, यो एकुरेट आउँछ। यसलाई इन्टर गरौँ र यो एउटा युनिट क्रिएट गर्ने हो भनेर सोधिरहेको छ, यस। त्यसै गरी लगातार हामी अरू अरू सिम्बलहरू क्रिएट गर्न सक्छौँ, जस्तै प्याकेट्स भनेर यहाँ चाहिँ आउँछ। अब पिकेएस भनेर पिकेसिकेएस राखौँ। यसलाई चाहिँ फर्मल नेममा PACKETS packets भनेर लेखौँ। यो पनि डेसिमल प्लेसको 4 राखौँ, एक्सेप्ट गरौँ। यसै गरी इन्टर गर्दै जाउँ। GMS यो ग्राम्स भनेको भयो, GRAMS grams, enter. यसलाई पनि हामी 4 डेसिमल प्लेसमा राखौँ। त्यसै गरी केजिएस केजी मात्र राखौँ, इन्टर गरेर। यो पनि केजी नै भयो फर्मल नेममा, अथवा किलोग्राम यसरी लेख्न सकिन्छ, किलोग्राम, इन्टर गरौँ। यसलाई पनि डेसिमल प्लेसमा 4 नै राखौँ। सबैको एउटै खालको राख्यो भने फर्मेट राम्रो देखिन्छ। त्यसै गरी LTR भनेर लेख्न सकिन्छ, यो लिटर्स भयो, यसलाई LTRS litre, यति लिटर उति लिटर भन्ने हुन्छ। त्यसै गरी अर्को आइटम हुनसक्छ ML, यो भयो MILI millilitre हामी यसरी दिउँ। यसलाई पनि डेसिमल प्लेस 4 राखौँ।
त्यति भए पुग्ला।
PCS PICES
P.
PCS यसको पनि 4 राखौँ। यसरी हामीले विभिन्न युनिटहरू डिफाइन गर्ने काम गऱ्यौँ, युनिट क्रिएट गर्ने काम भयो। यसलाई यस गरिदिउँ। अब यसलाई स्केप गरे पनि हुन्छ। युनिट क्रिएट गर्ने काम गऱ्यौँ। अब क्रिएट गरेको युनिट के के छ हेर्ने हो भने हामी डिस्प्लेमा गएर यसरी इन्टर गर्न सक्छौँ र इन्टर गर्दाखेरि ग्राम्स, किलो, त्यसपछि लिटर, मिलिलिटर, अनि नम्बर्स, प्याकेट्स, पिसेस इत्यादि आयो। यसरी हामीले क्रिएट गरेको आइटमहरू भयो यो मेजरमेन्टको आइटम। त्यसै गरी एल्टर गर्नु पऱ्यो भने हामी यहाँ गएर फेरि एल्टर गर्न सक्छौँ, इन्टर गरौँ। जस्तै यो GM मात्र लेखौँ, GMS नराखौँ, त्यसलाई इन्टर गरेर हामी यसको यो लास्टको अङ्क एउटा अक्षर एउटा मेट्न सक्छौँ र इन्टरै गरौँ। यसरी एल्टर गर्न सकिन्छ। अब अर्को आइटमलाई एल्टर गर्नु पऱ्यो भने केजी, त्यसपछि LTR litre भयो, त्यसपछि गएर यो मिलिलिटरको भयो, त्यसपछि नम्बर्सको NO भयो, प्याकेजको PK भयो, PCS P capital गर्नु पऱ्यो भने हामी यसलाई एल्टर गर्न सक्छौँ।
यो क्यापिटल पी गरौँ, सिएच इन्टर। यसरी हामीले एल्टर पनि गर्न सक्छौँ। हामीले इन्ट्री गरिसकेको डाटालाई फेरि हामीले सच्यायौँ एल्टर गरेर, यसलाई पनि स्किप गरौँ। यो भयो युनिट सम्बन्धी। अब यसबाट हामी यो युनिटको पार्टलाई यसरी क्विट गरेर बाहिर निस्क्यौँ। क्विट गरिसकेपछि अब यो स्टक ग्रुप, स्टक आइटम, त्यसै गरी युनिट अफ मेजर भनेर आइरहेको छ। अब यसमध्ये अब हामी एकैचोटि स्टकको आइटममा जान सक्छौँ। स्टक आइटम सिलेक्ट भयो, इन्टर गरौँ। इन्टर गरिसकेपछि यो स्टक आइटमको विन्डो आएको छ। यसमा सिङ्गल स्टक आइटम, त्यसमा क्रिएट, डिस्प्ले, एल्टर इत्यादि छ। त्यसमध्ये हामी अहिले क्रिएट गरौँ। स्टक आइटमहरू क्रिएट गर्नलाई इन्टर गरौँ। गरिसकेपछि स्टक आइटम क्रिएसन भनेर दिएको छ। त्यसमा नेम, यहाँ एउटा म स्टकमा नाम राख्दैछु एउटा कुकिजको, PAFINO COOKIES cookies. यसरी हामीले यो आइटम म्यानुफ्याक्चरिङ हुने आइटम हो यो। यसलाई इन्टर गरौँ। यसको एलियाजमा पफिनो राखिदिउँ। त्यसै गरी यो खाली राखौँ। अब यहाँ आएको छ यो अन्डर के त र यो कुन अन्तर्गतमा पर्छ भनेर यसले अन्डर सोधिरहेको छ। यहाँनिर हामीले त्यो फिनिस गुड्स हामीसँग छैन अहिले, प्राइमरी भनेर एउटा सोधिरहेको छ, खाली छ लिस्ट। त्यसले गर्दा हामी यहाँ तुरुन्तै त्यो ग्रुप क्रिएट गर्न सक्छौँ। त्यसको लागि अल्ट थिचेर सी गरेर हामी यता जान सक्छौँ। यहाँ आयो स्टक ग्रुप क्रिएसन सेकेन्डरी भनेर आएको छ। यसमा नेममा फिनिस्ड गुड्स भनेर लेख्नु पर्यो। फिनिस्ड गुड्स भनेर यसरी हामीले नाम राख्यौँ। एलियाज के पनि नराखौँ। त्यसपछि गएर यो एउटा नयाँ सेट भएको छ, यो फिनिस गुड्स भनेर यो नयाँ लिस्टमा आएको छ। अन्डर यो फिनिस गुड्स अन्डर पऱ्यो। युनिट्स के पर्ने भयो त भन्दाखेरि अघि हामीले भर्खर डिफाइन गरेको युनिटबाट not applicable भनिरहेको छ। त्यो नगरेर हामी के गर्छौँ त, कुकिज त केजीमा बिक्री हुन्छ, नम्बर्समा पनि बिक्री हुनसक्छ, पिस पिसमा पनि बेच्न सकिन्छ, प्लस यसलाई प्याकेटमा पनि बेच्न सकिन्छ। त यसलाई अहिले प्याकेटमा राखिदिउँ। यसलाई अब प्याकेटमा यसरी सेलेक्ट गरिदिउँ। यसरी सेलेक्ट गरेपछि यो कुकिज अब यसमा प्याकेटमा यसको हिसाब हुने भयो। रेट अफ ड्युटी भनेको के,
नराख।
ट्याक्स इन्फर्मेसन यसलाई हामी खाली राखौँ। ओपनिङ ब्यालेन्स कति त, यो ओपनिङ ब्यालेन्स अहिले यो आइटम क्रिएट भइसकेकै छैन, म्यानुफ्याक्चरिङ हुनु बाँकी छ। त्यसले गर्दाखेरि अहिले यसलाई अथवा यो सामान खरिदै गर्न बाँकी भएको हुनसक्छ, स्टकमा यो आउँदैन अहिले, त्यसले गर्दा यो खाली राखौँ। र यो आइटम एक्सेप्ट गर्ने हो भनेर सोधिरहेको छ। हामी वाइ थिचेर अथवा इन्टर थिचेर पनि हामी यसलाई एक्सेप्ट गर्न सक्छौँ। यसरी स्टक आइटम क्रिएसन गर्ने काम भयो, एउटा स्टक आइटम क्रिएट भयो। त्यसै गरी दोस्रो नम्बर, अब त्यो कुनै पार्टिकुलर फिनिस गुड तयार गर्नको लागि आवश्यक पर्ने विभिन्न र मेटेरियलहरू पनि हामी यहाँ आइटमको रूपमा इन्टर गर्न सक्छौँ, क्रिएट गर्न सक्छौँ आइटम स्टक। त्यसको लागि अब कुकिज बनाउनलाई आवश्यक पर्ने के त भन्दाखेरि फ्लोर, यो एलियाज नराखौँ। अब अन्डर के त, यो पनि छैन हैन। यसको पनि नयाँ ग्रुप क्रिएट गरौँ। अल्ट सी गरेर हामी अब नयाँ र मेटेरियलको ग्रुप क्रिएट गर्न यहाँ आइपुगेका छौँ। यहाँ र मेटेरियल भनेर लेख्ने नि त, र मेटेरियल्स इन्टर गरौँ, प्राइमरी, यसलाई पनि एक्सेप्ट गरौँ। गरिसकेपछि अब यहाँ तल फेरि उसले युनिट्स भनेर मागेको छ, वेट फ्लोर यो केजीमा चाहियो, केजीमा किनिन्छ यसलाई इन्टर। त्यसपछि गएर ट्याक्स इन्फर्मेसन खाली राखौँ, यसलाई एक्सेप्ट गरौँ। यसरी व्हाइट फ्लोर एउटा क्रिएट भयो। अरू के के चाहिन्छ, सुगर चाहियो, सुगर एलियाज छैन, यो अब पर र मेटेरियल अन्तर्गत होइन, र मेटेरियल यो केजीमै हुन्छ, इन्टर गरौँ। यसको ट्याक्स इन्फर्मेसन राखौँ, ओपनिङ ब्यालेन्स छैन, यस। त्यसै गरी सल्ट चाहिएला, र मेटेरियल अन्तर्गत नै पर्यो र मेजरमेन्ट युनिट केजी नै हो, no tax information, no opening balance. Oil त्यो यो पनि र मेटेरियल अन्तर्गत नै पर्यो। र मेटेरियल यो चाहिँ केजीमा नभएर अब हामीले लिटरमा किन्छौँ। एलटिआर सेलेक्ट गरौँ, POW baking powder enter, यो पनि र मेटेरियल इन्टर, यो पनि यो चाहिँ अब केजीमा नै किनिन्छ, इन्टर गरौँ, enter enter. Wrapper, raw material, fishes, यो पनि छैन, यो पनि छैन। वाटर, ल यो पानी पनि एउटा र मेटेरियल अन्तर्गत नै राखौँ, जानु पर्यो, इन्टर इन्टर, एक्सेप्ट। यसरी हामीले विभिन्न स्टक आइटमहरू म्यानुफ्याक्चरिङ कम्पनीलाई आवश्यक पर्ने स्टक आइटमहरू हामीले क्रिएट गऱ्यौँ र यसलाई अब एक्सेप्ट भइसकेको छ।